यति बेला भारत र पाकिस्तान बीच तनाव निकै चर्किँदैछ। यी दुई छिमेकी देशको तनावको असर नेपालमा पनि प्रत्यक्ष देखिन्छ, किनभने भारतसँगको नेपालको अन्तर्राष्ट्रिय खुला सीमा 1751 किलोमिटर लामो छ। भारतलाई डर छ कि नेपालको भूभागबाट अवैध घुसपैठ हुन सक्छ। अवैध घुसपैठ अर्थात् पाकिस्तानी समर्थित आतङ्कवादी समूह नेपालको 1751 किलोमिटर खुला सीमाको फाइदा उठाउँदै भारत छिर्न सक्छन् भन्ने हो। नेपालमा विगतका घटनाक्रम हेर्ने हो भने पाकिस्तानी समर्थित आतङ्कवादी समूहका धेरै नेता तथा कार्यकर्ता नेपालबाट पक्राउ परेको कैयौँ उदाहरण छन्। भारतीय सुरक्षा अधिकारीहरूले पाकिस्तान र युएई लगायतका देशबाट नेपालमा आतङ्ककारी आएर लुक्न सक्ने भन्दै नेपाली सुरक्षा अधिकारीलाई बेला बेलामा सचेत समेत गराउने गरेको छ। अहिले भारत र पाकिस्तान बीच सीमा क्षेत्रमा तनाव बढिरहेको छ। भोलिका दिनमा यदि यी दुई देशबीच युद्ध छेडिएको अवस्थामा भारतलाई एउटा टाउको दुखाइ नेपालको खुला सीमा पक्कै हुने गर्छ। खैर, यी दुई आणविक सम्पन्न देशबीच युद्ध नहोस् भन्ने मेरो पनि चाहना छ। अब यस्तो जटिल अवस्थामा भारतसँग जोडिएको सीमा क्षेत्रको फ्रन्टलाइनमा बस्ने नेपालको सुरक्षा निकाय सशस्त्र प्रहरी बल एपीएफले सीमा क्षेत्रमा पनि उच्च सतर्कता अपनाएको छ। यी दुई देशबीचको तनावको मौका छोपेर नेपाल भारत सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठ रोक्नका लागि यति बेला एपीएफ हाई अलर्टमा बसेको भनिएको छ। एपीएफका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले भारतीय सुरक्षा सीमा बल एसएसबीसँगको सहकार्य र समन्वयमा सीमा नाकामा संयुक्त रूपमा गस्ती पेट्रोलिङ र सूचना आदान प्रदानलाई तीव्रता दिएको भनिएको छ। साथै अनधिकृत घुसपैठ नियन्त्रण र निगरानीका लागि सीमा क्षेत्रमा पर्ने सबै बाहिनीपतिहरूलाई हेडक्वार्टरबाट विशेष निर्देशन दिएको पनि सहप्रवक्ता थापाले भनेका छन्। यो सँगै शुक्रबार बसेको प्रतिनिधि सभामा पनि भारत र पाकिस्तान बीच भइरहेको युद्धको प्रभाव नेपालमा पर्न सक्ने भन्दै सरकारले राष्ट्रिय सुरक्षा नीति अनुसार आफ्नो तयारी गर्नुपर्ने सांसदहरूले आवाज उठाएका छन्। त्यसो त भारत र पाकिस्तान बीच तनाव बढिरहँदा नेपालको तर्फबाट सीमा क्षेत्रमा अत्यन्त सुरक्षा संवेदनशीलता अपनाउनु पर्ने हुन्छ। यो एउटा देशको कर्तव्य र जिम्मेवारी पनि हो। यसलाई खेलाँचीको रूपमा लिनु पक्कै हुन्न। तर यस्तो अवस्थाका बीच सुनसरी जिल्लामा पर्ने भारतीय सीमा क्षेत्रबाट भने अझै तस्करी जारी छ। भारतले नेपाललाई भनिरहेको छ अवैध घुसपैठ हुन सक्छ, सीमा टाइट गर्नुहोस्। तर सुनसरीमा भने तस्करहरू निर्धक्क आरामले बाइकबाट तस्करीको सामान मध्यरातमा ओसार पसार गरिरहेका छन्। यो भिडियो हेर्नुहोस्। यो भिडियो इनरुवाका सञ्चारकर्मी गणेश यादवले बिहिबार राति 12:30 आसपासमा इनरुवा 2 लक्ष्मीनारायण चोकबाट इनरुवातर्फ आउँदै गर्दाको तस्करी भइरहेको भिडियो खिचेका हुन्। यो बाइकमा ल्याइएका सामानहरू भारतबाट तस्करी गरी ल्याइएको स्पष्ट हुन्छ। भिडियो खिच्ने सञ्चारकर्मी यादवले बाइक मार्फत कस्मेटिक्स, कपडा र खाद्यान्न सामान तस्करी भइरहेको दावी गरे। उनले भनेका छन्, नेपाल भारत सीमा नाका बन्द हुँदा पनि आधी रातमा कसरी हुन्छ तस्करी? यो विषयमा सम्बन्धित सुरक्षा निकायको ध्यान जाओस्। यो इनरुवाको दृश्य हो, तर सुनसरीको सीमा नाकामा अझै पनि तस्करी भइरहेको घटना सार्वजनिक भइरहेका छन्। यो दृश्य स्वाभाविक सीमा क्षेत्रसँग जोडिएको बजारमा देखि नै रहन्छ। तर यो दृश्य अस्वाभाविक अहिले किन हो भने सीमा नाकामा सशस्त्र प्रहरी बलले भारत पाकिस्तानको युद्धको कारण सीमामा हुने अवैध आवतजावतलाई अत्यन्त टाइट गरिरहेको छ भनेर जुन दाबी छ, यसको गतिलो उदाहरण हो यो। अब यो परिस्थितिमा यसै तस्करहरू सहजै भारत छिर्छन् अनि तस्करीको सामान सहजै नेपाल भित्राउन सक्छन् भने भारत विरोधी घुसपैठ नेपालबाट नहुन किन सक्दैन? विषय सामान्य लाग्ला, तर यसको संवेदनशीलता असामान्य हुन सक्छ है। सुनसरीमा 61.9 किलोमिटर भूमि भारतसँगको सीमामा जोडिएको छ।
पछिल्लो भारत पाकिस्तानको घटनाक्रम सँगसँगै सशस्त्र प्रहरीको 11वटा बिओपी अर्थात् बोर्डर आउटपोस्ट रहेको सुनसरीमा सुरक्षाकर्मीको सङ्ख्या पनि थप गरिएको भनिएको छ। त्यसमा पनि सशस्त्र प्रहरी बल 1 नम्बर बराह बाहिनीमा नयाँ आएका डिआइजी कुमार नेउपानेले त केही दिन अघि सीमा नाकाहरूको निरीक्षण समेत गरेका थिए। नेउपाने तिनै डिआइजी मध्येका एक हुन् जसलाई सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालले सरुवा भएर जाने अन्तिम क्षणमा आवश्यक निर्देशन दिँदै तस्करीको मामलामा कुलदेवताको कसम खुवाएर पठाएका थिए। अब कसम खुवाएर पठाएका डिआइजी नेउपानेको कार्यकाल अवधिभर यस्ता चोरी तस्करीका दृश्य खुलेआम देख्न पाइँदैन भन्ने थियो, तर देखियो, त्यो पनि अति संवेदनशील समयमा। अब कसम खाएर आएका डिआइजी नेउपाने साहबलाई धेरै नबनाऊ, सीमा क्षेत्रमा फ्रन्टलाइनमा खटिने तपाईँहरूको जनशक्ति हो। यस्तो परिस्थितिमा संवेदनशील हुनुहोस् र यस्ता चोरी पैठारी र अवैध घुसपैठ रोक्नुहोस्।